बाउ तेरो नाम के हो?
लक्ष्मण।
लक्ष्मण के?
बामन।
लक्ष्मण बामन। अनि कति वर्ष भइसक्यो?
11।
11 वर्ष भइसक्यो। अनि यहीँ बस्न, यहीँ बस, तर म सल्लाह गरौँ, कुरा गरौँ न, धेरै कुराहरू गरौँ।
सल्लाह गर्ने।
अनि त यहाँ चाहिँ के को लागि अब बाबु?
म काम खोज्न आएको।
कहाँ तेरो घर चाहिँ कहाँ रे?
अछाम।
अछाम। अछाम कुन ठाउँ हो?
रोलर।
मोबाइल बन्द गर न, अहिले कुरा गरौँ न, तर म अहिले त्यो गरौँ न। रोला भन्ने ठाउँमा हो त?
रोलर।
के रे तेरो अछामको?
रोलर।
रोलर भन्ने ठाउँमा। अनि तँलाई पढ्न मन लागेन त? सानो उमेरमा भागेर आएको कान्छु, तँलाई पढ्न मन लागेन?
हजुर।
लागेन?
लाग्छ नि, किन?
अनि किन त? अनि अहिले छोड न त्यो, तँलाई फोटो खिच्न भने होइन नि त। तेरो मोबाइल, तँ त मोबाइल पनि समाते जस्तो। कसले किनिदियो मोबाइल?
आज किनेको के?
आज किनेको? कति रुपियाँमा किनिस्?
रुपियाँ कुरा क्या त हजार 2000मा।
क्या कसरी किनिस् त तैँले? कसले दियो तँलाई 2000?
टिप्समा कमाएको।
टिप्स? तँलाई टिप्स पनि दिए होटलमा? अनि त पढ्न छोडेर अनि टिप्स त भाँडा माझेर नै हुन्छ त। अनि तँलाई यहाँ लिएर आउने मान्छे चाहिँ को हो त नि?
अर्को मोबाइल थियो, दाईहरूले खै कहाँ बेचेर खाए थाहै भएन।
को दाईहरू?
त्यो दाईहरूले तल अर्को मोबाइल पनि थियो तल, त्यो दाई तल गेट सानो के गाइड केटा, उनीहरूले कहाँ बेचेर खाए थाहै छैन।
को दाई? हो र? अँ हो र, कहाँ बेचेर नि खाइदिएर मोबाइल पनि? के गर्छ त्यो दाईहरूले चाहिँ?
हजुर,
के गर्छ त्यो दाईले?
केही गर्दैन, अलि गेस सेस हाल्ने गर्छ।
ए तिनीहरूले चाहिँ तेरो मोबाइल बेचेर खाइदिए। अनि तँलाई ठुलो भएर के बन्न मन लाग्छ कान्छु?
म है डक्टर।
डक्टर बन्नु मन छ। अनि डक्टर बन्नलाई त पढ्न पर्छ नि त कान्छु, धेरै पढ्नुपर्छ। तैँले यसै यता दुःख गरे पनि पढ्न पर्यो, पढेपछि पो डक्टर बन्न पाइन्छ होइन र? डक्टर किन तँलाई बन्न मन लाग्यो ल भन् त? तँलाई डक्टर चाहिँ किन बन्न मन लाग्यो?
मलाई त्यस्तै।
किन त भन्न त? तैँले अब भाँडा माझ्ने भएपछि त कुक बन्न पर्यो नि त तेरो ऊ अनुसारले त। डक्टर बन्नलाई त पढ्नु पर्यो। अन्त भागेर आएर हुन्छ त? अनि तेरो मम्मी बुवाले तँलाई माया गरेनन् र?
हजुर,
तेरो मम्मी बुवाले तँलाई माया गरेनन् र?
गर्छन्। अब मम्मी बुवा टिकापुर हुनुहुन्छ, बुवा मम्मी टिकापुर, बुवा खै कहाँ हुनुहुन्छ थाहै छैन।
अँ मम्मी चाहिँ टिकापुर हुनुहुन्छ,
मम्मी टिकापुर हुनुहुन्छ।
बुवा चाहिँ किन थाहा नभएको बाबु?
खै अब
सानैमा छोडेर गएको?
सानैमा छोडेको म पनि कहाँ,
त्यो दाजुभाइ चाहिँ को को बाबु? कतिजना नि?
म दुई चारवटा छन् होइन,
दुई चारवटा भन्नाले के
तिनवटा छन्।
तिनजना छ? त कुन चाहिँ कान्छो कि जेठो कि माइलो कि कुन?
म कान्छो।
अँ त कान्छो। जेठो दाइ चाहिँ के गर्छ?
इन्डिया, सब इन्डिया जानुभयो, म पनि हिँडेको घरबाट।
सबै इन्डिया गएर त नि हिँडेको नि, आमालाई एक्लै छोडेर आएको त? आमाले के गर्नुहुन्छ त?
मम्मी घर जानुहुन्न, हजुरआमाले पाल्नु भयो नि, अनि हजुरआमासँग पनि पैसा हुनुहुन्न, अब कहिल्यै पठाइदिनुहुन्न विदेशबाट, इन्डियाबाट। अब त्यही भएर आफै पैसा कमाएर आफै पठाइदिन्छु भनेर हिँडेको।
आफै कमाएर आफै गर्छु भनेर हिँडेको छौ त? गर्न सक्छस् त तैँले?
गर्छु नि।
गर्छस्? अनि पढ्न पऱ्यो नि त त्यसको लागि। त पढ्ने व्यवस्था केही गर्न सक्छस् सक्दैनस् त? अब कोहीलाई भनेर म बरु काम गर्छु, तपाईँले जे भने नि भन्छु होइन, काम गर्छु, मलाई चाहिँ दिउँसो या बिहान कुनै टाइम मलाई पढ्न पढाइदिनु भनेर भन्नु सक्छस् सक्दैनस् त तैँले? हजुर,
त्यो त म भन्न सक्दिनँ।
किन हो? अन्त त डक्टर बन्नलाई त पढ्नको पो ध्यान दिनु पऱ्यो त, पढाइ पनि हुनु पऱ्यो। यस्तो बुद्धिजीवी भएको, यस्तो बुद्धि भएको मान्छे, यति ज्ञान भएको मान्छे होइन।
हजुर,
तेरो साथीको याद आउँदैन तँलाई साथीहरूको?
आउँछ नि, अब के भन्नु, त्यस्तै छ।
किन नि? त्यस्तै के छ त? केही पनि छैन त्यस्तै त।
त्यस्तै केही नभए पनि अलि कहिलेकाहीँ
अनि तैँले मोबाइल चाहिँ किन बोकेको त बाबु?
मैले यस्तो टेन्सन भएर गीत कहिले सुन्नु कि भनेर काम गर्ने बेला
हो, गीत सुनेर त गीत गाउन नि आउँछ तँलाई?
आउँछ अलि।
ल गीत गा नि त एउटा सानो गीत गा त ल, कस्तो गीत गाउँदो रहेछस् तैँले अहिलेसम्म सुनेको गीत, तेरो मोबाइलबाट सुनेको गीत ल त गा त।
पानी मिठो बुलबुले धाराको, माया मिठो सुर्खेती पाराको, यही मायाले खिचिदेन संसार साराको, मेरी सानो पानी भर्न कता हिँडेकिन, यही मायाले खिचिदेन संसार साराको।
ल गीत गाएर सुनाइदे न अलिकति। होइन गीत गाएर सुना न अलिकति ल, च्याट्ट राम्रो सुनाएर रहेछ ल त।
के गीत गाउने?
त्यही गीत गा न, यही मेरो माया के सानो के पारा भन्ने, ल च्याट्ट पार त।
बिछोडको करौतीले काट्न मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाटे, एउटा देशी परदेशी अर्को परदेशी। बिछोडको करौतीले काट्न मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाटे, एउटा देशी परदेशी अर्को परदेशी, घरदेशी र परदेशीको कहिले होला भेट।
है गीत पनि गाउँदो रहेछ जस्तो। अनि यति राम्रो गीत गाउने मान्छे त घर छोडेर आइस बस्नु भयो, एकछिन बस्न कुरा गरौँ। तर म अनि
म तल होइन किचनमा काम गर्नुपर्छ, जानुपर्छ, अनि आन्टीले गाली गर्नुहुन्छ।
किचनमा के के काम गर्छस् बाबु तैँले? किन आन्टीले गाली तेरो भन्नाले त के काम गर्छस् त बाबु यहाँ?
म जुन काम भयो भने गर्छु,
के काम भन्न, जुन काम के त?
म सर्भिसिङ गर्ने,
कस्तो सर्भिसिङ के गर्छस् त? त सानो मान्छेले सर्भिसिङ के आउँछ त तँलाई? ल भन त,
जे भए पनि गर्ने सर्भिसिङ,
के को लागि गर्छस् त जे पनि?
को लागि पनि गर्ने हो भनेको मेरो काम खोज्ने भने सर्भिसिङ हो। मलाई लगाए
त काम पनि खोज्छस् त? कहाँ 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 चाहिँ पाउँछस् त काम?
मलाई त यो होटलमा पनि काम लाग्यो भनेछन्, ऊ त्यो होटलमा पनि काम लाग्यो भने, ऊ त्यो होटलमा पनि काम लाग्यो भने, अनि
है तँलाई यहाँ चाहिँ लिएर आउने कुन होटलले हो त?
उता बागेश्वर गेस्ट हाउसबाट अङ्कल म जान्छु होइन कि पहिले आन्टी आउनुहुन्छ मलाई पिट्नुहुन्छ कि।
बागेश्वर गेस्ट हाउसले नि पैसा। रोक्न रोक एकछिन, जालास एकछिन। अनि त तर म कुरा गरौँ अब 2 मिनट कुरा गरौँ अनि त्यसपछि जालास के। तँलाई बागेश्वर यहाँ चाहिँ कसले कसले भेटाइदियो हौ बागेश्वर?
हजुर अङ्कलले ल्याउनु भयो। म पहिले सुर्खेत गएको थिएँ, सुर्खेतबाट काम गरेर यता आएँ।
तैँले कति महिनावारी कति पाउँछस् त तैँले?
2-4 हजार पाउँछु।
2-4 हजार? 4000 रुपियाँ छ त तेरो महिनाको? 4000 दिन्छन् त?
दिन्छ तर म राख्दिनँ, आफै राखिदिन्छन्, घर जाने बेला दिन्छन्।
के छ दिन्छन् त सबै? कति महिना भयो त काम गर्न लाग्यो यहाँ?
एक महिना भयो
अनि एक महिना नहुँदै तँलाई अनि कसरी थाहा भयो त तैँले घर जाँदाखेरि पाउँछस् पैसा भन्ने? तेरो खाइदियो भने के थाहा हुन्छ?
नै खानुहुन्न त्यस्तो मान्छे, त्यस्तो ठिक छैन होइन।
तैँले चिन्छस् मान्छे ठिक छ र छैन भन्ने?
अरे किन नचिन्ने, एक महिना भइसक्यो सबैले चिनिसके यहाँ।
हो हो
ल जान्छु ल अङ्कल। खै
ल सुन्न बाबु, तेरो नाम जाने बेला नाम ठेगाना तेरो सबै भन्न त ल। तेरो नाम के अरे?
लक्ष्मण बहादुर बामन,
घर?
घर अछाम, जिल्ला श्री अन्नपूर्ण उच्च माध्यमिक विद्यालय कालागाउँ अछाम।
त त्यहाँ कति कक्षासम्म पढिस् त?
हजुर म पढेँ होइन, पढेँ होइन लाग्छ, तर यहाँ पनि पढाइदिन्छु भने होइन।
पढे छैनस्? तँलाई पढ्न मन लाग्दैन भने खान? ल त्यसो भए पढ्नु पऱ्यो त, पढेपछि तेरो ठुलो डक्टर हुने सपना पुरा गर्नु पऱ्यो नि त कान्छु है। है भोलि पर्सि तर म भेट्यो भने त डक्टर भएको हामीले हेर्न पाउने है त। है कान्छु, ठुलो बन्ने।
हस्।
ल धन्यवाद बाबु है।